हरेक चिज चाहिँ एकदमै ब्युटिफुल लाग्ने रहेछ। कति टाइम छोरीमा आफैलाई पनि देख्छु कि
पहिला पहिला उठ्ने ठेगान थिएन, अहिले यसको सुत्ने ठेगान भएको छैन कि।
अझै मैले अझै राम्रो गर्नुपर्छ भने एउटा जाँगर चाहिँ फेरि बढेको छ। म एक दिन पनि घर छोड्दिनँ।
सानवी लक्ष्मी घरमा आउनु भएको छ, कस्तो महसुस हुँदो रहेछ दाइ?
गजबै भइरहेछ। किन भन्दा सलन पनि घरमा भन्दा बढी टाइम बाहिर बिताउने मान्छे, म पनि बाहिर बिताउने मान्छे। अहिले चाहिँ हाम्रो बढी टाइम घरमा बितिरहेको छ। हामी घरमा दिनमा लगभग 17-18 घन्टा हामी कसैले पनि घर छोड्दैनौँ होइन। त्यसले गर्दा एउटा रमाइलो माहौल भइरहेछ, रमाइलो वातावरण भइरहेछ, मजा लागिरहेछ। जे होस् एउटा नयाँ सदस्य हाम्रो परिवारमा भित्रिएकोमा, लक्ष्मी भित्रिएकोमा चाहिँ
यो जिम्मेवारी पनि अलिक ठुलै जिम्मेवारी हो होइन, अब खुसी पनि त्यत्तिकै हुनुहुन्छ होला, कस्तो महसुस हुँदो रहेछ सलनजी?
एउटा डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट नै छ कि यो सबै चिजहरू नयाँ पनि छ, नौलो छ होइन, तर एउटा ब्युटिफुल एक्सपिरियन्स चाहिँ छ होइन। हरेक चिज चाहिँ एकदमै ब्युटिफुल लाग्ने रहेछ। अनि के अरे आफूमा अझ बढी रेस्पोन्सिबल हुनुपर्ने चिजहरू जस्तो होइन, कति कुराहरू अझै मैले अझै राम्रो गर्नुपर्छ भने एउटा जाँगर चाहिँ फेरि बढेको छ।
खुसी त अत्यन्तै हुनुहुन्छ।
अभियसली त्यसको त अब सीमा नै होइन नि।
सीमा नै छैन भनौँ न।
अब जस्तो भन्नुभयो तपाईँ अरू बेला चाहिँ बाहिरै हुनुहुन्थ्यो, माइट बी 18 घन्टा 19 घन्टा बाहिर हुने मान्छे, घरभन्दा बाहिर हुने मान्छे अहिले चाहिँ त्यति नै घरमा हुनुहुन्छ अरे।
हजुर हो नि, अब 18 भन्दा 48 घन्टा 72 घन्टै बाहिर हुन्थेँ होइन। अहिले चाहिँ म एक दिन पनि घर छोड्दिनँ। अनि एकदमै एकदमै जरुरी काम नपरेसम्म निस्केको पनि छैन क्या म चाहिँ होइन। हो त्यस्तो त्यो खालको त्यो चाहिँ भइरहेको छ, नयाँ एक्सपिरियन्स भइरहेको छ, त्यो चाहिँ रमाइलो नै लाग्यो।
यस्तो छ सलनको चाहिँ पहिला पहिला उठ्ने ठेगान थिएन, अहिले यसको सुत्ने ठेगान भएको छैन कि।
त्यो चाहिँ हो। राइट।
यस्तो थियो।
बुवाको केही फिलिङहरू आइरहेको छ?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब अभियसली होइन, मलाई अब कति कुराहरूमा चाहिँ रिलेट हुन्छ। म पनि सानो हुँदाखेरि अब म कति कति टाइम छोरीमा आफैलाई पनि देख्छु कि होइन, अनि आफैलाई पनि देख्छु। अनि अभियसली अब म सानो हुँदाखेरि कसरी गर्नुभयो होला ड्याड मम दुवैजनाले, त्यो चिजहरू लाग्छ होइन, कति गाह्रो थियो होला। किनभने कतिवटा सिचुएसनहरू अहिले जति सजिलो मलाई छ त्यति सजिलो त्यति बेला थिएन पनि होइन। मलाई नै यति गाह्रो भइरहेको छ भने त्यतिखेर कस्तो भयो होला भन्ने चिजहरू पनि दिमागमा आउँछ। अनि अझ बेटर गरौँ, अझ बेस्ट गरौँ जस्तो लाग्छ।
रेस्पोन्सिबिलिटी झन् थपिँदो रहेछ अब त्यो जिम्मेवारीको काँध।
एकदमै धेरै, एकदमै एकदमै धेरै नै हुन्छ। कस्तो हो नि, त्यो कसैले आएर थप्यो है तेरो भन्नै पर्दैन रहेछ, आफैले रियलाइज गर्दो रहेछ। त्यो एउटा चाहिँ डिफ्रेन्ट पाएँ मैले।
यस्तो छ, छोरा कसरी हुर्क्यो मैले थाहा पाइनँ, मेरो मिसेसलाई जति थाहा छ, अथवा छोरी कसरी हुर्क्यो मैले थाहा पाइनँ, जति मेरो मिसेसलाई थाहा छ। मेरो आफ्नो बाध्यता होला, मेरो आफ्नो काम होला। म त्यो सबै चिज चाहिँ यहाँ फोकस गर्न चाहन्छु सानविकामा कि उनीहरू कसरी हुर्कियो सबै कुरो त्यहाँ फोकस गरेर म पनि फेरि हुर्किन चाहन्छु। त्यहाँनिर चाहिँ ध्यान भइरहेछ मेरो चाहिँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि र बेस्ट विसेस र congratulation one more time.
Thank you so much.
Thank you.
एउटा डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट नै छ कि यो सबै चिजहरू, नयाँ पनि छ, नौलो छ होइन, तर एउटा ब्युटिफुल एक्सपिरियन्स चाहिँ छ होइन। हरेक चिज चाहिँ एकदमै ब्युटिफुल लाग्ने रहेछ। अनि के अरे आफूमा अझ बढी रेस्पोन्सिबल हुनुपर्ने चिजहरू जस्तो होइन, कति कुराहरू अझै मैले अझै राम्रो गर्नुपर्छ भन्ने एउटा जाँगर चाहिँ फेरि बढेको छ।
खुसी त अत्यन्तै हुनुहुन्छ।
अभियसली त्यसको त अब सीमा नै होइन नि।
सिमानै छैन।
अब जस्तो भन्नुभयो तपाईँ अरू बेला चाहिँ बाहिरै हुनुहुन्थ्यो, माइट बी 18 घन्टा 19 घन्टा बाहिर हुने मान्छे, घरभन्दा बाहिर हुने मान्छे अहिले चाहिँ त्यति नै घरमा हुनुहुन्छ अरे।
हजुर हो नि, अब 18 भन्दा 48 घन्टा 72 घन्टै बाहिर हुन्थेँ होइन, अहिले चाहिँ म एक दिन पनि घर छोड्दिनँ। अनि एकदमै एकदमै जरुरी काम नपरेसम्म निस्केको पनि छैन क्या म चाहिँ होइन। हो त्यस्तो त्यो खालको त्यो चाहिँ भइरहेको छ, नयाँ एक्सपिरियन्स भइरहेको छ, त्यो चाहिँ रमाइलो नै लाग्छ।
यस्तो छ सलनको चाहिँ पहिला पहिला उठ्ने ठेगान थिएन, अहिले यसको सुत्ने ठेगान भएको छैन कि।
त्यो चाहिँ हो।
यस्तो थियो।
बुवाको केही फिलिङहरू आइरहेको छ?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब अभियसली होइन, मलाई अब कति कुराहरूमा चाहिँ रिलेट हुन्छ। म पनि सानो हुँदाखेरि अब म कति कति टाइम छोरीमा आफैलाई पनि देख्छु कि होइन, अनि आफैलाई पनि देख्छु। अनि अभियसली अब म सानो हुँदाखेरि कसरी गर्नुभयो होला ड्याड मम दुवैजनाले, त्यो चिजहरू लाग्छ होइन, कति गाह्रो थियो होला। किनभने कतिवटा सिचुएसनहरू अहिले जति सजिलो मलाई छ त्यति सजिलो त्यति बेला थिएन पनि होइन। मलाई नै यति गाह्रो भइरहेको छ भने त्यतिखेर कस्तो भयो होला भन्ने चिजहरू पनि दिमागमा आउँछ। अनि अझ बेटर गरौँ, अझ बेस्ट गरौँ जस्तो लाग्छ।
रेस्पोन्सिबिलिटी झन् थपिँदो रहेछ अब त्यो जिम्मेवारीको काँध।
एकदमै धेरै, एकदमै एकदमै धेरै नै हुन्छ। कस्तो हो नि, त्यो कसैले आएर थप्यो है तेरो भन्नै पर्दैन रहेछ, आफैले रियलाइज गर्दो रहेछ। त्यो एउटा चाहिँ डिफ्रेन्ट पाएँ मैले।
यस्तो छ, छोरा कसरी हुर्क्यो मैले थाहा पाइनँ, मेरो मिसेसलाई जति थाहा छ, अथवा छोरी कसरी हुर्क्यो मैले थाहा पाइनँ, जति मेरो मिसेसलाई थाहा छ। मेरो आफ्नो बाध्यता होला, मेरो आफ्नो काम होला। म त्यो सबै चिज चाहिँ यहाँ फोकस गर्न चाहन्छु सानविकामा कि उनीहरू कसरी हुर्कियो सबै कुरो त्यहाँ फोकस गरेर म पनि फेरि हुर्किन चाहन्छु। त्यहाँनिर चाहिँ ध्यान भइरहेछ मेरो चाहिँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि र बेस्ट विसेस र congratulation one more time.
Thank you so much.
Thank you.